मेरो भाइ
भाइलाई भाइ अहिले कति वर्ष सानो?
अहिले 20 वर्षको हुन्छ अब भदौमा, कोरिया छ।
नमस्ते,
नमस्ते,
सन्चै हुनुहुन्छ?
सन्चै छु।
यहाँ कति भयो तपाईँ बस्नुभएको?
यहाँ बसेको अब 8 गते 1 महिना हुन्छ।
एक महिना झन्डै भयो है। तपाईँको मैले इन्टरभ्यू लिएँ, साँच्चै मैले तपाईँलाई झुट बोलेको छैन, मेरो आँखाबाट आँसु आयो।
यस्तो छ अब विगतलाई
विगतमा जे जस्तो भयो ठिकै भयो, तर अब यो सरकार पक्षी तपाईँको अपेक्षा के कस्तो राख्नु भएको छ अहिले?
मैले चाहिँ अब न्याय पाउँछु कि भन्ने आश छ। हाम्रो नेपालको कानुन, हाम्रो यो नेपालको एउटा राजाले त न्याय नपाएको देश हो। मैले चाहिँ आश गरेको छु।
आश गर्नु भएको छ।
अहिले नयाँ सरकार पनि छ, न्याय पाउँछु कि भन्ने आश छ।
अब चाहिँ यस्ता खालका व्यक्तिहरू, यी घटनाहरू दिन प्रतिदिन बढिरहेछन्। तपाईँ मात्र होइन, तपाईँ जस्तै धेरै दिदीबहिनीहरू पीडित हुनुहुन्छ। नेपालमा खासै त्यस्तो कानुन बनाइदिएको भए विगतमा यस्तो समस्या आउँथेन भन्ने तपाईँको मनमा के लाग्छ?
त्यो त अब हामीले भन्दा पनि सरकारले बुझ्नुपर्ने हो।
तपाईँको मनमा चाहिँ म तपाईँ व्यक्तिगत
मेरो मनमा चाहिँ उसलाई अहिले एउटा अपराधीलाई चाहिँ जन्मकैद होस् भन्ने मैले आवाज उठाइरहेको छु सडकबाटै। यस्ता घटनाहरू घट्नलाई त जनचेतनामूलक हुनु पर्यो के, किनकि आफू ऊ हुनु पर्यो, आफ्नो घर फ्यामिलीदै लगेर मान्छे एउटा आफ्नो आफ्नै घर फ्यामिली आफ्नो छोरीमाथि गिद्धे नजर लाउँछ, यो घटना त कसरी रोकथाम हुन्छ? यस्तो गर्नलाई त कि फाँसीकै सजाय हुनु पर्यो एक दुईजनालाई, त्यसपछि चाहिँ केही हुन्छ कि। मलाई त त्यति गर्दा पनि होला जस्तो लाग्दैन।
खास
यो हाम्रो अब छर छिमेक वरपरका एउटा इष्टमित्रको छोरीहरू त त्यस्तो छँदैछन् छँदैछन्, आफ्नै बाउबाटै छोरी बलात्कृत भएर कति मरेका छन्, कति त्यस्ता घटनाहरू पनि छन्। अहिले भर्खरै पनि आइरहेछन्, तपाईँले देख्नु भएको छ। म यहाँ माइती घर बस्दा बस्दै कतिजना मरिसके। पोखरामा भान्जाले माइजूलाई मारिदियो, नेपालगञ्जमा एकजना बहिनी पेट्रोल खनाएर मऱ्यो, दाङमा आफ्नै श्रीमतीलाई श्रीमानले मारे। यस्ता घटना रोकथाम गर्नलाई के गर्ने त सरकारले, कस्तो कानुन बनाउने त?
यस्ता समस्याका लागि सरकारको ध्यान आकर्षण होस् भन्न चाहनुभयो।
हजुर,
अब चाहिँ ठ्याक्कै एक महिना भइसक्यो यहाँ बस्दै गर्नुभएको, तपाईँका लागि माथिबाट जुन अब तपाईँले जहाँ रिपोर्ट गर्नुभएको थियो त्यहाँबाट चाहिँ तपाईँलाई आश लाग्दो केही के छ, तपाईँले के पाउनु भएको छ?
त्यस्तो केही पाएको छैन अहिलेसम्म आश लाग्दो मैले कतैबाट पनि। मैले बस मेरै ठाउँबाट मैले न्याय पाउनुपर्छ, म अन्यायमा परेको हो भनेर मैले आवाज उठाइरहेको छु। अहिले अब विभिन्न सामाजिक सञ्जालबाट सबैले आफ्नो ठाउँबाट आवाज उठाइदिनु भयो, अझै पनि मेरो न्यायको लागि आवाज उठाइदिनु होला भन्न चाहन्छु म।
अब चाहिँ पछिल्लो समय यस्ता खालका घटनाहरू त घटिरहे, जे भयो भयो, नेपाल सरकारलाई चाहिँ नयाँ बन्दैछ सरकार, सरकारपक्षी नयाँ सरकारपक्षी तपाईँको आशा केही
मेरो आशा चाहिँ अब के हो भने यो कानुनै संशोधन गर्नु पर्यो,
कानुन संशोधन गरेर यस्ता खालका।
घटनाहरू न यस्ता व्यक्तिलाई जन्म कैद नै होस् के, किनकि उनीहरू त तडपिन पाउँछ, सकभर त फाँसीको सजाय ल्याउन सकिन्छ भने ल्याओस्, होइन भने जन्म कैद त हुनैपर्छ यिनीहरूलाई।
तपाईँ यहाँ एक महिना भइसक्यो बस्नुभएको, यहाँ कसरी बसिरहनु भएको छ, यहाँ के खानुभयो, के कस्तो छ यहाँको तपाईँको अहिले व्यक्तिगत
यस्तो छ हेर्नु, देखिसक्नु भएको यहीँ यस्तो घाम धुलो धुवाँ, चैत वैशाखको हावाहुरी, एउटा न्यायको लागि यसरी भिख माग्दा पनि भोलि मैले न्याय पाइनँ भने
न्याय पाउनुहुन्छ?
पाउँछु भन्ने आश मात्रै छ मेरो।
एक महिनासम्म तपाईँ जस्तो व्यक्ति यसरी सडकमा आएर बस्दासम्म केही दिनसम्म त अनसनै बस्नुभयो केही नखाएर है, अहिले के गर्नुभएको छ, के खाने गर्नुभएको छ?
उसलाई नसमात्दासम्म मेरो आमरण अनसन थियो, 7 दिनको दिन समातेको हो। त्यो दिन अनसन तोड्ने मान्छे कोही आउनु भएन। 8 दिनको दिन चाहिँ ऊ सिडिओ साहब आउनुभएको थियो। मेरो केस ललितपुरबाट हो, ललितपुरकै सिडिओ साहबहरू अनि पुलिस प्रशासनको सरहरू सबै आउनुभएको थियो। मैले अनसन तोडेँ। अहिले खाना खाइरहेको छु, पानी खानाहरू अहिले ठिकै छ।
अहिले खाना खाएर बसिरहनु भएको छ जे होस्।
हजुर,
अब चाहिँ त्यो व्यक्ति समातिसक्यो,
हजुर, समातिएको छ अहिले हिरासत।
उसको चाहिँ भेट्न जानुभयो?
नै छैन,
भेट्न जानुभयो, उहाँ बोलाएको छ कि छैन?
बोलाएकै छैन मलाई।
तपाईँले बोलाएको पनि छैन है?
म आफ्नै कामको लागि 2-3 दिन गएँ प्रहरी चौकीमा हो, सातो बाटो। म आफ्नै कामको लागि 2-3 दिन गएँ, म आफ्नै काम गरेँ आएँ, अरू खासै थाहा भएन।
त्यहाँ पुलिस प्रशासनबाट चाहिँ तपाईँलाई चाहिँ अलिकति राहत केही महसुस गर्नुभयो? उहाँलाई समातिसक्यो, अब उहाँलाई चाहिँ यस्तो खालको सजाय हुन्छ या उसलाई चाहिँ यसरी चाहिँ दण्डित गरिन्छ भन्ने केही थोरै आश लाग्दो केही कुराहरू पाउनु भएको छैन?
त्यस्तो त्यस्तो केही छैन। मैले कतैबाट अब यसरी सजाय हुन्छ उसलाई, यो हुन्छ भन्ने कतैबाट मैले त्यस्तो केही पाएको छैन।
केही पाउनु भएको छैन? तपाईँ त एउटा सिङ्गर, राम्रो गायक पनि हुनुहुन्छ। विगतमा तपाईँले आफ्नो जीवन राम्रै चलाइराख्नु भएको थियो, तर यो यस्तो खालको घटना, यो अवस्था चाहिँ कसरी आइपुग्यो थोरै?
यो घटना चाहिँ अरूकै कारणले घटेको हो। म मेरै कार्यक्रममा जाँदाखेरि त्यो बहिनीले चाहिँ मेरो घर बाजुरा हो भने मसँग फेसबुकमा साथी भन्यो, फोटोसोटो खिच्यो। त्यसपछि चाहिँ त्यो बहिनीले चाहिँ, त्यो बहिनीको घर अहिले मुगु नै हो भन्ने पछि थाहा पाएँ मैले। त्यो बहिनीले गर्दा अब यसरीकन उसँग चाहिँ कन्ट्याक्ट भएको हो। त्यो बहिनीले घुम्न जाऊँ जाऊँ, मेरो साथी छ, गाडी छ भनेर त्यसरीकन भन्यो। त्यसपछि चाहिँ 2080 साल भदौ महिनाको कुरा हो। भदौबाट लगातार फलो गर्यो क्या त्यो बहिनीले मलाई कार्तिकसम्म। अनि त्यो बहिनीसँग घुम्न जाऊँ भनेर जाँदाखेरि म एक्लै गएको होइन, मेरो भाइ पनि लगेको थिएँ। अनि त्यसपछि चाहिँ त्यो बहिनीले यो अपराधीलाई नै लिएर आएको थियो क्या। मेरो साथी छ, गाडी छ भन्यो त्यो बहिनीले। यो अपराधीले के भन्थ्यो भन्छ भनेपछि मेरो भान्जी हो भन्थ्यो क्या। अब त्यो पनि के हो के हो थाहा छैन। म आफै त्यस्तो कसैसँग जोडिएको, कसैसँग जोडिने मान्छे पनि होइन, अरूकै कारणले त्यसरी जोडिएको हो। म अहिले अब सडकसम्म आएको छु। एउटा
तपाईँलाई यो सडकसम्म ल्याइ पुर्याउने व्यक्ति पहिला चाहिँ कस्तो, तपाईँको विचारमा तपाईँले त पहिला अलिकति वाच गर्नुभयो होला, कस्तो खालको व्यक्ति थियो चाहिँ?
मलाई चाहिँ उसको नियत चाहिँ यस्तो हो भन्ने मलाई त्यस्तो अनुभव भइसकेको थियो। त्यस्तो अनुभव हुँदा हुँदै म माथि एउटा अब ठुलो अन्याय भयो। बच्चा बस्यो, बच्चा बसिसकेपछि बच्चा नफाल्ने, म एक्लै भए नि हुर्काउँछु भन्ने थियो। जबरजस्ती दबाब दिएर फाल्न लगायो। फाल्न लगाइसकेपछि हस्पिटल लगेर फालेको, हस्पिटलबाट निकालेर सडकमा छोड्यो। जब त्यसले सडकमा छोड्यो त्यति बेला चाहिँ यसले चाहिँ म माथि चाहिँ यस्तो अन्याय गर्यो, म माथि चाहिँ यस्तो भयो भन्ने त्यति बेला अनुभव गरेँ मैले।
तपाईँले त्यो बच्चा पनि जबरजस्ती फाल्न लगायो?
हजुर,
कति महिनाको?
8-6 हप्ताको, 6 हप्ता।
6 महिनाको भइसक्यो, ए 6 हप्ता।
हजुर, त्यस्तै हुँदै जाँदा अब अहिले सडकमा छु। म मेरो न्यायको लागि आवाज उठाइरहेको छु। म माथि भएको अन्यायको महसुस जब गरेँ त्यति बेलादेखि मैले विभिन्न सामाजिक सञ्जालमा मैले आफ्नै फेसबुकमा, टिकटकमा हालेँ, उसको आफन्तलाई भन्न लगाएँ, उसको पार्टीको मान्छेलाई मलाई यो मान्छेले यस्तो यस्तो अन्याय गर्यो भने, त्यति भएन पुलिस प्रशासनसम्म पुगेँ, कसैले सुनेन। म सडकमा आएँ। अहिले ठिकै छ, अब जे छ जस्तो छ, नाङ्गै भोकै घाम पानी धुलो धुवाँ हावाहुरी सबै सहेर म न्यायको लागि भिख माग्दैछु।
तपाईँको घर फ्यामिलीतिर थोरै, तपाईँको भाइ छ भन्नुभएको थियो है?
मेरो त भाइ बहिनी बुहारी भदैनी दाई भाउजू सबै छ। हामी त
सबै फ्यामिलीहरू। तपाईँको बुवा मम्मी हुनु?
ड्याडी मम्मी चाहिँ होइसिन्न।
तपाईँको भाइ बहिनीले तपाईँलाई सपोर्ट गरिरहेछन् अहिले?
अहिले त सानो बहिनी चाहिँ यतै बस्छ, कहिले काहीँ यता आइरहेछ। अरू सपोर्ट त्यस्तो पहिला केही थिएन।
अहिले सपोर्ट गरिरहेको।
अहिले चाहिँ कहिले काहीँ कल गरेर के छ भन्ने यसो भइरहेछ।
तपाईँले यहाँ भेट्न आउनु भएको छ कोही तपाईँको भाइ बुहारी कोही?
भाइ बुहारीहरू त जागिर छ उतै सिरा सप्तरीतिर छ। भाइले पनि अस्ति कल गरेको थियो। उसले तालिम नयाँ पोस्टिङहरूको तालिम भइरहेछ, तालिम छ। अनि मेरो गेम पनि छ जनकपुर, म गेम खेल्न जान्छु, त्यसपछि चाहिँ मेरो बिदा मिल्यो भने चाहिँ म आउँछु भन्दै थियो। एकचोटि चाहिँ कल गरेको थियो। अनि उनीहरू चाहिँ उतै छन्, सिरा सप्तरीतिर छ उनीहरूको जागिर हो, नेपाल आर्मी हुन्।
यस्तो कठिन घडी आउँछ भन्ने कल्पना गर्नुभएको थियो?
थिएन नि।
यतिखेरको सिचुएसनमा तपाईँलाई धेरै मिस गर्दाखेरि चाहिँ कसलाई मिस गर्नुहुन्छ?
मेरो भाइ
भाइलाई मिस गर्नु। भाइ अहिले कति वर्ष सानो?
अहिले 20 वर्षको हुन्छ अब भदौमा, कोरिया छ।
आफ्नै भाइ।
यहाँ भएको भाइ चाहिँ
यहाँ भएको नि आफ्नै भाइ हो, जागिर छ।
नरुनुहोस्, आँखाभरि आँसु ल्याउनु भयो। नरुनुहोस्, यसरी नरुनुहोस्। समय परिस्थिति समयमा बलवान छ। बिस्तारै यस्ता खालका गतिविधिहरूलाई चाहिँ यो भाग्यको खेल कसरी भन्नु है, नआत्तिनुहोस्। के भन्न चाहनुहुन्छ तपाईँको विचार?
ठिकै छ, म कसैलाई केही भन्दैन। मेरो न्यायको लागि सबैजनाले आफ्नो ठाउँबाट आवाज उठाइदिनुहोस् भन्छु। अरू त म कसैलाई केही गुनासो गर्दैन अहिले।
अहिले तपाईँको एकजना भाइ कोरियामा बस्नु भएको छ हो,
हजुर।
भाइले तपाईँलाई फोन गरिरहनुहुन्छ?
अहिले चाहिँ मैले किशोर दाईकोमा पोडकास्ट दिइसकेपछि अस्ति एक दिन वाट्सएपमा मेसेज गरेको थियो।
नरुनु ल।
हस्।